छोरी तिम्रो पर्खाइमा छौँ हामी, जहाँ भए पनि आइदेऊ, कन्ट्याक्ट नम्बरमा आइदेऊ।
मेरो बुढी जहाँ भए पनि जसरी भए पनि बाटो भुलेर गए तापनि मलाई सम्झेर एकचोटि, तिमी जहाँ भए पनि बाटो भुलेर गए पनि जता गए पनि मलाई सम्झेर एकचोटि जसरी भए नि आइदिनु पर्यो। अरू भने त्यो मेरो बस्ने स्थान त्यही भिरकुटी चोक हो। अब थाहा नै छ उसलाई, मैले भन्नै पर्दैन। तर म यति रोएर बसेको छु बुढी, तिमी जसरी भए नि आऊ, तिमी बिना मेरो बाँच्ने आधार पनि छैन र म तिमी भएन भने बाँच्दा नि बाँच्दिनँ।
तिम्रो बाबा आमादेखि लिएर म लगायत तिम्रो दिदी यस्तो खटेर रोइ रोइ हिँडेका छौँ। तिमी जहाँ भए पनि प्लिज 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 आइदेऊ, तिमीलाई जस्तो भनौ त्यस्तै गरिराख्न चाहन्छु म, मेरै साथमा राख्छु, तिमीले जे भन्छौ त्यही गरी।
समादरणीय दर्शकवृन्द, घटना यही वैशाख 13 गते बिहानको करिब 6 बजेको हो। श्रीमती बिहान टोयलेट जान्छु भन्दै निक्लिएकी हुन्छिन्, तर लामो समयसम्म पनि श्रीमती कोठामा नफर्किएपछि श्रीमान श्रीमती कता गइन् भन्दै खोज्न निक्लिन्छन्, तर श्रीमती फेला पर्दिनन्। दायाँ बायाँ तल माथि कतै श्रीमतीलाई नदेखेपछि उनी अन्यलमा हुन्छन् र श्रीमतीलाई अन्यत्र कतै अल्मलिइन् कि भनेर बाहिर खोज्छन्। तर पनि श्रीमतीलाई फेला नपारेपछि उनले आफ्नो ससुरालीमा फोन गर्छन् र ससुरालीमा आफ्नो सासू ससुरालाई श्रीमती हराएको, सम्पर्कविहीन भएको, टोयलेट निक्लिएकी श्रीमती नफर्किएको कुरा जानकारी गराइसकेपछि तत्काल उनका सासू ससुरा सम्पर्कविहीन रहेकी आफ्नी श्रीमतीको बुवा आमा काठमाडौँ आउँछन्। वैशाख 13 गते बिहान 6 बजेदेखि सम्पर्कविहीन रहेकी आफ्नी श्रीमती आजसम्म पनि फेला नपरेको सर्लाही लालबन्दी घर हुने सन्तोष खत्री बताउँछन्। बिहे गरेको 2 महिना हुँदा नहुँदा आफ्नो श्रीमती सम्पर्कविहीन भएपछि सन्तोष छटपटीमा छन्। पेसाले ट्याक्सी चालक रहेका सन्तोष खत्रीले आफ्नो श्रीमतीलाई छिटोभन्दा छिटो सम्पर्कमा आउन अनुरोध गर्छन्। बुढी, म तिमीलाई धेरै माया गर्छु, तिमी कहाँ छौ, छिट्टो सम्पर्कमा आइदेऊ, तिमीलाई के भएको छ, वास्तवमा तिमी कसरी छौ र कस्तो अवस्थामा छौ, प्लिज तिमी बिना म त मर्छु भन्दै रुँदै यसरी बोलिरहेका छन् सन्तोष खत्री। हेर्नुहोस्।
घर मेरो जियाजोर लालबन्दी सर्लाही वार्ड नम्बर 10 हो। मेरो बुढी जहाँ भए पनि जसरी भए पनि बाटो भुलेर गए तापनि मलाई सम्झेर एकचोटि, तिमी जहाँ भए पनि बाटो भुलेर गए पनि जता गए पनि मलाई सम्झेर एकचोटि जसरी भए नि आइदिनु पर्यो। अरू भने त्यो मेरो बस्ने स्थान त्यही भिरकुटी चोक हो। अब थाहा नै छ उसलाई, मैले भन्नै पर्दैन। तर म यति रोएर बसेको छु बुढी, तिमी जसरी भए नि आऊ, तिमी बिना मेरो बाँच्ने आधार पनि छैन र म तिमी भएन भने बाँच्दा नि बाँच्दिनँ।
सिन्धुली कमलामाई 2 निवासी बुबा हरि कार्की र आमा कल्पना कार्की की छोरी शर्मिला कार्की सम्पर्कविहीन। उनका श्रीमान, बुवा आमा, दाई, दिदी लगायत सम्पूर्णले उनलाई खोजी गरिरहेको छ। सम्पर्कविहीन रहेकी शर्मिला कार्कीको खोजी गरिदिन सम्बन्धित निकाय प्रशासनसम्म पनि उनीहरूले निवेदन दिएका छन्। सम्बन्धित निकाय प्रशासनले पनि तीव्र रूपमा खोजी कार्य जारी राखेको र अनुसन्धान गरिरहेको जानकारीमा आएको छ। समादरणीय दर्शकवृन्द, यसरी एकाएक शर्मिला कार्की सम्पर्कविहीन हुन्छिन्।
छोरी तिम्रो पर्खाइमा छौँ हामी, जहाँ भए पनि आइदेऊ, कन्ट्याक्ट नम्बरमा आइदेऊ। तिम्रो पीडामा हामी धेरै डुबिरहेका छौँ। तिम्रो बाबा बोल्न नसक्ने अवस्था हुनुहुन्छ र म पनि धेरै बोल्न सक्दिनँ। यही सुन्ने साथ तिमी कन्ट्याक्ट नम्बरमा आइदेऊ, तिम्रो पर्खाइमा बसिरहेका छौँ छोरी।
सम्पूर्ण मिडियाकर्मीहरूमा म अनुरोध गर्छु, अब छोराछोरीको माया कति लाग्छ, जसको छोराछोरी छन् उहाँहरूलाई त त्यसै थाहा भइहाल्छ। र मान्छेमा कति प्रेम हुन्छ त्यो पनि भनिरहनु पर्ने अवस्था छैन। अनि यहाँसम्म हामी आइरहेका छौँ, आफ्नै माया भन्ने कुरा यसलाई प्रट्याइरहनु पर्दैन। अनि मिडियाकर्मीहरूले जुन सहयोग गरिरहनु भएको छ यहाँहरूलाई धन्यवाद दिएर नपुग्यो होला, यो नि भन्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो तस्बिर शर्मिला कार्की केसी भन्छन् बिहे गरे पछाडिमा, अनि उहाँहरूले भेट काहीँ देख्नु भएको छ, काहीँ कसैको आसपासमा हुनुभएको छ, कुनै अप्ठ्यारो अप्ठ्यारोमा परेर बसेका छिन्, एकदम छिटोभन्दा छिटो मिडियाकर्मी या पुलिस प्रशासनलाई मातादमा पुग्ने गरी आफैले पुर्याइदिनु हुनलाई, जसको मातादमा बस्नु भए बसेका छिन् मेरी छोरी, पुर्याइदिनु भएदेखि ससुरा धन्यवाद अर्थ त के दिन सकिन्छ, त्यो सधैँ अपुगै हुन्छ मान्छेलाई, त्यही हो, त्यही दिन चाहन्छु।
सन्तोष खत्री हो, घर मेरो जियाजोर लालबन्दी सर्लाही वार्ड नम्बर 10 हो। मेरो बुढी जहाँ भए पनि जसरी भए पनि बाटो भुलेर गए तापनि मलाई सम्झेर एकचोटि तिमी जहाँ भए पनि बाटो भुलेर गए पनि जता गए पनि मलाई सम्झेर एकचोटि जसरी भए नि आइदिनु पर्यो। अरू भने त्यो मेरो बस्ने स्थान त्यही भिरकुटी चोक हो। अब थाहा नै छ उसलाई, मैले भन्नै पर्दैन। तर म यति रोएर बसेको छु बुढी, तिमी जसरी भए नि आऊ, तिमी बिना मेरो बाँच्ने आधार पनि छैन र म तिमी भएन भने बाँच्दा नि बाँच्दिनँ।
तिम्रो बाबा आमादेखि लिएर म लगायत तिम्रो दिदी यस्तो खटेर रोइ रोइ हिँडेका छौँ। तिमी जहाँ भए पनि प्लिज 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 आइदेऊ। तिमीलाई जस्तो भनौ त्यस्तै गरिराख्न चाहन्छु म, मेरै साथमा राख्छु, तिमीले जे भन्छौ त्यही गरी। तिम्रै लागि हामी बाँच्न नसकिरहेको छौँ, एकदम रोइ रोइ हिँडेको छौँ। प्लिज जहाँ भए नि आइदेऊ भन्न चाहन्छु। तिमी जहाँ भए पनि आइदेऊ प्लिज भन्न चाहन्छु म। जसरी हिँडेको छौ तिमी आइदेऊ फर्केर र मलाई सबै भनिदेऊ, तिम्रो समस्या समाधान म गर्छु नानु, जसरी भए पनि आइदेऊ भन्न चाहन्छु म।
हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल। गएको साँझ आफ्नी आमासँग राम्रैसँग कुरा गरेको र भोलि कुरा गरौँला है छोरी भन्दा हस् भन्दै फोन राखेपछि श्रीमान श्रीमती एउटै कोठामा हुन्छन्। बिहान करिब 6 बजेतिर श्रीमती टोयलेट निक्लिन्छन्। आफूले लगाइदिएको एउटा सुनको औँठी बाहेक आफ्नो श्रीमतीको साथमा 1 रुपियाँ पनि नभएको कुरा श्रीमान सन्तोषले बताउँछन्। आज श्रीमती एकाएक हराइदिँदा, सम्पर्कविहीन हुँदा अन्यलमा छन् सन्तोष। सँगै शर्मिला कार्कीका बुवा आमा रुँदै भक्कानिँदै छटपटिँदै गल्ली गल्लीमा छोरी खोज्दै हिँडेका छन्।
छोरी तिम्रो पर्खाइमा छौँ हामी, जहाँ भए पनि आइदेऊ, कन्ट्याक्ट नम्बरमा आइदेऊ। तिम्रो पीडामा हामी धेरै डुबिरहेका छौँ। तिम्रो बाबा बोल्न नसक्ने अवस्था हुनुहुन्छ र म पनि धेरै बोल्न सक्दिनँ। केही सुन्ने साथ तिमी कन्ट्याक्ट नम्बरमा आइदेऊ, तिम्रो पर्खाइमा बसिरहेका छौँ छोरी।
तिमीलाई जस्तो भनौ त्यस्तै गरिराख्न चाहन्छु म, मेरै साथमा राख्छु, तिमीले जे भन्छौ त्यही गरी। तिम्रै लागि हामी बाँच्न नसकिरहेको छौँ, एकदम रोइ रोइ हिँडेको छौँ। प्लिज जहाँ भए नि आइदेऊ भन्न चाहन्छु। तिमी जहाँ भए पनि आइदेऊ प्लिज भन्न चाहन्छु म। जसरी हिँडेको छौ तिमी आइदेऊ फर्केर र मलाई सबै भनिदेऊ, तिम्रो समस्या समाधान म गर्छु नानु, जसरी भए पनि आइदेऊ भन्न चाहन्छु म।
समादरणीय दर्शकवृन्द, सम्पर्कविहीन रहेकी शर्मिला कार्कीको खोजी कार्यमा सम्बन्धित निकाय, सरोकारवाला सम्पूर्णलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछौँ र अपिल गर्दछौँ। 18 वर्षकी शर्मिला कार्की काठमाडौँमा पहिलो पटक आएकी थिइन्। योभन्दा 15-20 दिन अगाडि मात्रै काठमाडौँ आफ्नो श्रीमानसँग बस्न आएकी शर्मिला कार्की श्रीमानसँगै कपनको भ्रिकुटी चोकमा बस्दै रहेछन्। दुईजना बीच राम्रो सम्बन्ध भएको कुरा सन्तोष खत्रीले बताउँछन् र सन्तोष खत्रीकै सासू ससुरा सम्पर्कविहीन रहेकी शर्मिला कार्कीका बुवा आमाले पनि छोरी ज्वाइँको सम्बन्ध सुमधुर भएको तर एकाएक सम्पर्कविहीन हुनुपर्ने त्यस्तो कुनै कारण नभएको, तर आफ्नी छोरी यसरी सम्पर्कविहीन हुँदा उनीहरू पनि अन्यलमा छन् र भन्छन्, छोरी तिमी छिट्टो आइदेऊ, हामी अप्ठ्यारोमा छौँ, तिम्रो अभावमा रुँदै छटपटिँदै यो काठमाडौँको गल्ली गल्लीमा तिमीलाई खोजिरहेका छौँ छोरी, प्लिज छोरी तिमी छिट्टो भन्दा छिटो हाम्रो सम्पर्कमा आइदेऊ। तिमी कहाँ छौ, कस्तो अवस्थामा छौ, के गरिरहेकी छौ, तिमी जहाँ जस्तो अवस्थामा भए पनि हामी हाम्री छोरीलाई आफ्नो आँखा अगाडि देख्न चाहन्छौँ। तिमीलाई के कुरा भएको छ, के अप्ठ्यारो भएको छ, प्लिज छोरी छिट्टै हाम्रो सम्पर्कमा आइदेऊ न भन्दै बुवाआमा यसरी रोइरहेका छन्। हेर्नुहोस्।
उनको श्रीमान पनि उनीकै खोजीमा लागिरहनु भएको छ। अब त्यो बाहिर निक्लिने बेलामा चाहिँ टोयलेट जान्छु भनेर बाहिर निक्लेकी हुन्। 5 मिनट नआएको हुँदाखेरि श्रीमान खोजीमै निस्किँदाखेरि भेट्न सक्नु भएन। उनी कहाँ गएर अलमलमा परिन्। मेरो छोरी शर्मिला कार्की हुन्। उनीलाई अब हामी तडपेर खोजिरहेका छौँ। भेट्न नसकेको अवस्थामा उनी अब यो सन्देश सुनेर कन्ट्याक्ट नम्बरमा आउँछिन् भन्ने पर्खाइमा बसिरहन्छौँ। 12 गते बिहान पनि बोलेको थियो अनि उनी ठिकमै थिइन्। त्यसपछि बेलुका बोल्न खोज्दाखेरि अब कुनै बस कारण अब बोल्न नसकिँदाखेरि भोलि बोलौँला छोरी, अहिले सुतौँ, बेलुकाको कुरा थियो, अहिले सुतौँ भोलि बिहान बोलौँला है छोरी भन्दा हस् भन्ने अवस्था थियो। होइन, हामी घरतिरकै अब यस्तो दिदीबहिनीको गफ भइराखेको थियो एसएमएसमा। अनि अहिले एसएमएसमा गफ भइरहँदाखेरि भोलि चाहिँ अब पैसा हालौँला अनि बोलौँला नि त भन्दा हस् भन्ने कारण थियो। छोरीले त राम्रै कुरा गरेको थियो, नराम्रो त्यस्तो खास केही गरेको थिएन। छोरी भोलि बोलौँला है भन्दाखेरि हस् भनेर राखेको।
यो चाहिँ मेरो छोरी शर्मिला हो। यही वैशाख 13 गते 12 गते बेलुकासम्म सम्पर्कमा राम्रै थिइन्। घरमा पनि फोन गरेकी हुन्। बेलुका 6-7 बजे 8 बजेतिरसम्म राम्रै हो। बिहान उठेर टोयलेट निस्क्या भन्नुहुन्थ्यो ज्वाइँ साहेबले। टोयलेट बसेको चाहिँ माथिल्लो तला, माथिल्लो फ्ल्याटमा, तल्लो फ्ल्याटमा चाहिँ टोयलेटमा गइन्। गएकी मान्छे फर्किनन् 2-5 मिनटमै, 5-7 मिनट यस्तै 2-5 मिनट नआएपछि कता गइछन् भनेर खोज्दा उनी थिएनन् भन्ने भनाइ ज्वाइँ साहेबको छ।
सन्तोष खत्री हो, घर मेरो जियाजोर लालबन्दी सर्लाही वार्ड नम्बर 10 हो। मेरो बुढी जहाँ भए पनि जसरी भए पनि बाटो भुलेर गए तापनि मलाई सम्झेर एकचोटि तिमी जहाँ भए पनि बाटो भुलेर गए पनि जता गए पनि मलाई सम्झेर एकचोटि जसरी भए नि आइदिनु पर्यो। अरू भने त्यो मेरो बस्ने स्थान त्यही भिरकुटी चोक हो। अब थाहा नै छ उसलाई, मैले भन्नै पर्दैन। तर म यति रोएर बसेको छु बुढी, तिमी जसरी भए नि आऊ, तिमी बिना मेरो बाँच्ने आधार पनि छैन र म तिमी भएन भने बाँच्दा नि बाँच्दिनँ।
तिम्रो बाबा आमादेखि लिएर म लगायत तिम्रो दिदी यस्तो खटेर रोइ रोइ हिँडेका छौँ। तिमी जहाँ भए पनि प्लिज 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 आइदेऊ। तिमीलाई जस्तो भनौ त्यस्तै गरिराख्न चाहन्छु म, मेरै साथमा राख्छु, तिमीले जे भन्छौ त्यही गरी। तिम्रै लागि हामी बाँच्न नसकिरहेको छौँ, एकदम रोइ रोइ हिँडेको छौँ। प्लिज जहाँ भए नि आइदेऊ भन्न चाहन्छु। तिमी जहाँ भए पनि आइदेऊ प्लिज भन्न चाहन्छु म। जसरी हिँडेको छौ तिमी आइदेऊ फर्केर र मलाई सबै भनिदेऊ, तिम्रो समस्या समाधान म गर्छु नानु, जसरी भए पनि आइदेऊ भन्न चाहन्छु म।
आखिर कहाँ गइन् त सम्पर्कविहीन रहेकी शर्मिला कार्की? बिहान टोयलेट जान भनेर निक्लिएकी शर्मिला कार्की एकाएक हराउँछे। कहाँ, कस्तो अवस्थामा र कसरी छन् शर्मिला कार्की, यो विषय रहस्यमय बनेको छ। हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।